रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा दुई दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। होल बडी चेकअप सहित पोषण स्वास्थ्य सम्बन्धी परामर्श शिविर यही साउन 29 र 30 गते बागमती माध्यमिक विद्यालयमा सञ्चालन भएको थियो। गोल्डेन नेपाल सहजकर्ता भएको उक्त स्वास्थ्य शिविरमा चन्द्रपुर 1का दिगो प्रगति महिला तथा बाल उत्थान, उन्नतिशील महिला बचत तथा ऋण सहकारी संस्था, वैदिक सनातन सेवा समाज र गोपालकुटी सामुदायिक पुस्तकालयले सो स्वास्थ्य शिविरको आयोजना गरेका हुन्। आयोजित स्वास्थ्य शिविरको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिका रूपमा नगर प्रमुख सञ्जय कुमार काफ्ले रहनुभएको थियो भने विशिष्ट अतिथिमा उपप्रमुख जयमाला चौधरी र नगर शिक्षा अधिकारी दिपेन्द्र कुमार मण्डलको समेत सहभागिता रहेको थियो। जसमा चन्द्रपुर 1का वडा अध्यक्ष बलराम राउतको विशेष समन्वयमा उक्त स्वास्थ्य शिविर सञ्चालन गरिएको हो।
स्वास्थ्य शिविरबाट चाहिँ लगभग हाम्रो 250देखि 300जना वृद्ध वृद्ध बुवा आमाहरू, रोग लाग्नुभएका, रोग लागेका व्यक्तिहरू, बाहिर गएर चेकअप गर्न नसक्नुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यो स्वास्थ्य शिविरबाट कम्तीमा रोग चेकअप गरेर तपाईँहरूलाई के रोग छ, कसो छ भनेर सबै कुरा गरेको छ। यो धेरै राम्रो कार्य गरेको छ।
निशुल्क स्वास्थ्य शिविरलाई व्यवस्थित पार्नका लागि स्थानीय आयोजक सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिले सक्रिय भूमिका निर्वाह गरेका थिए।
हामीले गरेको क्रियाकलापहरूले चाहिँ हामीलाई रोगलाई कसरी हामीसँग चाहिँ हामीले निप्ट्याइरहेका छौँ, अब त्यसलाई हामीले रोगबाट लड्नको लागि के के गर्नुपर्छ।
प्रतिनिधिहरू र यो संस्थाका पदाधिकारीहरूलाई मेरो हृदयदेखि नै म कोटी कोटी प्रणाम गर्नु।
वडावासी चाहिँ आएर आज 29 गते, भोलि 30 गते पनि चाहिँ बागमती माध्यमिक विद्यालयमा होल बडी चेकअप जो गरिराखेको छ।
यहाँ निःशुल्क भइसकेपछि के हुन्छ भनेदेखि यहाँ चेकअपको अब निःशुल्क भयो, अब तपाईँको औषधि खरिद गर्नुपर्ने यताउता भयो भने त उहाँहरूले रोग अनुपातको औषधि त खरिद गर्न सक्नुहुन्छ।
यो गाउँघरका मान्छेहरू साह्रै टाढा गएर जचाउन जानुहुन्न होइन। हजुरहरू यस्तो ऊ आएको बेलामा उहाँहरू सबैलाई स्वास्थ्य सेवा गरौँ भन्नको उद्देश्यले।
चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 मा आर्थिक स्थिति अलिकति कमजोर भएको चाहिँ घर परिवारहरू अलिक धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सहज वातावरण सिर्जना गर्नको लागि हामीले यहाँनिर शिविर सञ्चालन गरेका हौँ।
निशुल्क स्वास्थ्य शिविरमा सेवा दिनका लागि काठमाडौँबाट आइपुगेका चिकित्सकको टोलीलाई आफ्नो स्वास्थ्य जाँच गराउनका लागि सयौंका सङ्ख्यामा ज्येष्ठ नागरिकसहित सर्वसाधारण उपस्थित भएका थिए।
अब स्वास्थ्य चेकअप छ भनेर जाँचको लागि आएको।
जाँचको लागि आउनु भएको। कसरी जानकारी पाउनुभयो?
यो अब हामी समिति मार्फत हामीलाई अस्तिदेखि थाहा थियो।
थाहा थियो।
अनि आज र भोलि भन्ने थाहा भयो।
राम्रो लाग्छ, खुसी लाग्छ। केही रोग छ भने पत्ता लगाएपछि ठाउँमा चेकअप गर्न जान पाइन्छ।
मेरो समस्या त धेरै छ, यो नसा सम्बन्धी समस्या छ।
अब फाइदा दियो भने फाइदै हुन्छ।
फाइदा भएको छ है, खुसी लागेको छ। उपस्थित सर्वसाधारणलाई चिकित्सकले स्वास्थ्य सम्बन्धी परामर्श समेत प्रदान गर्नुभएको थियो।
सोचाइलाई, खानपानलाई र जीवनशैलीलाई परिवर्तन गर्दै कसरी स्वस्थ बन्न सकिन्छ र बिना अपरेसन्स र बिना औषधि तपाईँ हामी स्वस्थ बन्नको लागि हामी आधारभूत सिद्धान्तहरू के के हुन्छन् भन्ने विषयमा आज हामी बृहत वर्कसप गर्नेछौँ र यसको लागि चाहिँ आज हामी एउटा टिम नै हामी चाहिँ यहाँ आएका छौँ। यसको लागि विशेष रूपमा आयोजक टिमलाई र यो विशेष हामीलाई यो स्थान उपलब्ध गराउने स्कुल सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो स्वास्थ्यको लागि पनि र समृद्धिको लागि पनि हामी नेचरमै चाहिँ प्रकृतिमै चाहिँ ब्याक हुनुपर्छ भन्ने एउटा अभियान बोकेर हामी चाहिँ देशभरि लम्किरहेका।
उद्घाटन चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको उन्नतिशील महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षको सभा अध्यक्षमा सम्पन्न भएको थियो भने कार्यक्रम सञ्चालन अप्सरा केसीले गर्नुभएको थियो। सोही औपचारिक उद्घाटन कार्यक्रममा भने स्वागत मन्तव्य गोपालकुटी सामुदायिक पुस्तकालयका अध्यक्ष गोविन्द काफ्लेले राख्नुभएको थियो।
बागमती माध्यमिक विद्यालयमा सञ्चालित स्वास्थ्य शिविरमा चन्द्रपुर नगरपालिका नगर शिक्षा समितिका सदस्य सुभाष कोइरालाले समेत सहभागिता जनाएका थिए। ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्न र आर्थिक अवस्था कमजोर भएकालाई यस स्वास्थ्य शिविर प्रभावकारी बनेको छ। यो निशुल्क स्वास्थ्य शिविर आयोजना गर्नका लागि दिगो प्रगति महिला तथा बाल उत्थान संस्थाकी जन्मदाता यशोदा राउतको प्रशंसनीय भूमिका रहेको छ। आर्थिक अभाव र शारीरिक अवस्था कमजोर भई अस्पतालसम्म पुग्न नसकेका व्यक्तिहरूका लागि ल्याइएको यो निशुल्क स्वास्थ्य शिविरले पक्कै पनि समाजमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाएको छ। यसका लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय, जनप्रतिनिधि, सरोकारवाला निकाय र स्थानीय सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरोकार विशेषका लागि पवन घिमिरेको।